के पनि होइन, मेरो यो जति कागज छ म त बनाइदिए हुन्छ। उहाँले त जसले मलाई राख्नु भएको छ एकदम माया गरेर राख्नु भएको छ, आफ्नो मम्मी बाबा भन्दा पनि धेरै। अरू केही चाहिएन, म आफै गरी खान्छु। जस मेरो कागज चाहिँ बनाइदिनु पऱ्यो, त्यति हो।
के
हजुर।
दर्शकबिन नमस्कार, म बिक लिम्बूको तर्फबाट। दर्शकबिन, आज भने हामी एकजना नानीलाई भेट्न आइपुगेका छौँ, जो नानी यतिखेर बिचल्लीमा हुनुहुन्छ, जसको आमा न बुबा दुवैको ठेगान छैन। यदि तपाईँले यो भिडियो कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने यी नानीको कुरा गम्भीर रूपमा हेर्नुहोला, यो भिडियोलाई पुरा हेर्नुहोला। यतिखेर नानी काठमाडौँको जोरपाटीको एउटा स्कुलमा पढ्दै हुनुहुन्छ र उहाँ यतिखेर कतिमा पढ्दै हुनुहुन्छ नानी?
8 कक्षामा।
8 कक्षामा पढ्दै हुनुहुन्छ र उहाँलाई यतिखेर कागजपत्रको आवश्यकता छ, तर उहाँको बुबा र आमा दुवैको ठेगान छैन। उहाँ जाने त जाने कहाँ? उहाँलाई अहिलेसम्म राख्नुहुने एकजना उहाँको आन्टी हुनुहुँदो रहेछ, जो यतिखेर हामीसँग त हुनुहुन्न। हामी पक्कै पनि उहाँसँग भेट्नेछौँ। विस्तृतमा के भएको थियो, कसरी भेट्नुभयो, त्यो कुरा हामी उहाँसँग गर्नेछौँ। तर अहिले भने नानीको विस्तृत विवरण के हो, उनी कहाँबाट आइन्, कसरी आइपुगिन्, यहाँसम्म कसले राख्यो भन्ने कुरा सबै भिडियोमा राख्नेछौँ। यो भिडियोलाई पुरा नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला, अनि मात्र तपाईँहरूले भेट्न सक्नुहुन्छ। कतै तपाईँको गाउँठाउँको यी नानी त होइन, कतै तपाईँकै घर छेउछेउको नानी त होइन। एकचोटि यो भिडियोलाई सक्दो पुरा हेरेर सहयोग गरिदिनु होला। नानीको आफ्नो बुबा र आमा भेटाइदिनु हुन विनम्र अनुरोध गर्दै म लाग्दैछु भिडियोतर्फ। नमस्ते नानी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ रश्मि राई।
रश्मि राई।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 15 वर्ष।
15 वर्ष। जस्तो जुन तपाईँले हामीलाई भन्नुभएको थियो, तपाईँको यतिखेर मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न होइन, कोसँग बस्दै हुनुहुन्छ अरे?
हजुर। अहिले चाहिँ सम्झना बस्ने आन्टीसँग बसिरहेको छु।
उहाँ चाहिँ के गर्नुहुन्छ?
उहाँ चाहिँ हाउसवाइफ हो अनि घरमै बस्नुहुन्छ। अनि अहिले चाहिँ उहाँले आफ्नो काममा बिजनेसहरू गरिरहनुहुन्छ।
बिजनेस गर्नुहुन्छ। ठिक छ, म हजुरको आमा र बुबातिर गएँ होइन।
हजुर।
तपाईँलाई अब तपाईँको आमाको बुबाको नामहरू कतिको याद छ? त्यो जुन आफू जन्मेको ठाउँहरूको कतिको याद छ? सरसर्ती भन्नु ल। बुबाको नाम चाहिँ के थियो थाहा छ?
बुवाको नाम चाहिँ गोपाल राई नै हो, त्यो चाहिँ स्योर छु। मम्मीको नाम चाहिँ अलिक स्योर छुइनँ, किनकि मम्मीले नाम चेन्ज गरिरहनुहुन्छ त्यसैले।
के के चेन्ज गर्नुहुन्छ केही थाहा छ?
अनु, अमृता, अरू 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 के के थियो त्यही र मगर भन्नुहुन्छ।
राई नै हो मम्मी पनि? मगर चाहिँ हो, मम्मी चाहिँ मगर हो, बाबा चाहिँ राई।
राई। हजुर।
अनि तपाईँलाई त्यो आफू जन्मेको ठाउँहरू केही कुरा, आफ्नो दाजुभाइ दिदीबहिनीहरू केही थाहा छ?
त्यस्तो केही थाहा छैन। बस्न त म दिदीहरूसँगै बसेको थिएँ पहिला। मेरो मम्मीहरू झापामै।
कहाँनिर? झापामा?
मेरो मम्मीहरू र बाबा चाहिँ काममा बाहिर जानुभएको थियो, दिदीहरूसँग छोडिदिनु भएको थियो।
मम्मी र बाबा चाहिँ काममा जानुहुन्थ्यो। बाबा के काम गर्नुहुन्थ्यो बाहिर?
बाहिर जानुभएको थियो।
बाहिर भन्नाले विदेश?
मतलब होइन, ठेकदार काम यस्तो काठमाडौँ आउने, यता उता जाने, अनि गाउँमा चाहिँ दिदीहरूसँग छोडिदिनु भएको थियो।
दिदी भन्नाले आफ्नै दिदी कि अथवा काका बडाउको दिदी?
भन्दा त मेरो मम्मीले चाहिँ मलाई एक दिन आफ्नै दिदीबहिनी चाहिँ दुईवटा हो भन्नुभएको थियो। अनि अरू चाहिँ मेरो बाबाको अर्को श्रीमतीको छोराछोरी।
ए, तपाईँको मम्मी पनि बाबाको कान्छी श्रीमती
मेरो मम्मी जेठी।
जेठी भनेपछि तपाईँ जोसँग बस्नु भएको थियो त्यो चाहिँ मम्मीको सौताको छोरीहरू, तर उहाँहरू चाहिँ अलिक तपाईँभन्दा जेठी।
हजुर। हजुर। हजुर।
भनेपछि तपाईँभन्दा माथि स्टेप कुनै हुन्छ नि दिदी दाजु कोही थियो?
हजुर। होला त खै त्यसो विधि होला।
तपाईँ सानो भएपछि त पक्कै पनि तपाईँभन्दा माथि चाहिँ अरू दिदीबहिनी छन् कि छैनन्?
म भन्दा आफ्नै मम्मीको चाहिँ जलसा दिदी हुन्छ भन्नुभएको थियो एक दिन।
आफ्नै मम्मीको चाहिँ जलसा कति वर्षको हुनुहुन्थ्यो तपाईँ छुट्दाखेरि?
सायद छुट्दाखेरि त्यस्तो त याद छैन, स्कुल पढ्दाखेरि चाहिँ अलिक 9-10तिर पढ्नुहुन्थ्यो होला।
9 र 10 भनेपछि त निकै ठुलो।
हजुर।
आफ्नै मम्मीको छोरी हो?
आफ्नै मम्मीको छोरी। म मम्मीसँग कुरा गर्दा चाहिँ मम्मीले चाहिँ भन्नुभएको थियो, त्यो मलाई थाहा छैन।
केही थाहा छ उहाँको अनुहारहरू झलकहरू के थाहा छ, उहाँले के गर्नुहुन्थ्यो भन्ने कुराहरू?
अलिअलि म त उहाँको गालामा यस्तोतिर कोठी थियो, अनि अलिक
कोठी दाहिने कि देब्रेतिर?
दाहिनेतिरै होला सायद,
दाहिनेतिर। ठुलो कि सानो?
अलिक सानी।
सानै थियो।
हजुर।
अनि भन्नु त
अरू त्यसै नै हो, अनुहार चाहिँ यति धेरै याद भएन, बच्चै थिएँ अनि यता आएँ त थाहा भएन।
त्यति थाहा भएन है।
हजुर।
के के गर्नुहुन्थ्यो दिदीले तपाईँसँग, दिदीसँग बस्दाखेरि?
दिदीसँग हतपत म उहाँसँग धेरै भन्दाखेरि नि के भन्छ स्टेप मम्मीको दिदीहरूसँग चाहिँ धेरै मिल्थेँ। उहाँहरू चाहिँ मलाई पढाउने लेखाउने काम गर्नुहुन्थ्यो अनि हामी सँगै बस्थ्यौँ। अनि त्यतातिर काम पनि गरेर पढ्न हामी दुईजना चाहिँ सँगै जान्थ्यौँ, मेरो दिदी र म चाहिँ।
के काम गर्नुहुन्थ्यो दिदीहरूले?
दिदीहरू त्यही खेतीपाती, गाउँमा खेतीपाती गर्ने, अरूतिर मेलातिर जाने, अनि आफ्नो हाम्रो होटल थियो अनि होटल चलाउने काम गर्नुहुन्थ्यो।
होटलको नाम याद छ?
थाहा छैन, एउटा सुशीला दिदी भन्ने चाहिँ विदेश जानुभएको थियो म त्यहीँ हुँदाखेरि।
सुशीला दिदी चाहिँ आफ्नै दिदी हो दिदी गाउँको?
हजुर, आफ्नै दिदी होइन, हजुर। होइन, त्यो मेरो स्टेप मम्मी।
ए, जे भए नि आफ्नो बुबाको नै छोरी हो।
हजुर।
भनेपछि तपाईँहरू छोरीहरू मात्र हुनुहुन्थ्यो, दाजुभाइहरू थिएन?
एउटा दाइ हुनुहुन्थ्यो, सुशील दाई, नाम चाहिँ याद छ।
सुशील दाई भनेपछि अहिलेसम्म नाम आएको सुशील दाई।
हजुर। सुशील दाई अनि सुशीला दिदी अनि जल्चा दिदी, त्यो पछि रिता दिदी हुनुहुन्थ्यो। अरू अझै हुनुहुन्छ, त्यो चाहिँ याद भएन।
याद भएन है।
हजुर।
होटल भनेपछि निकै ठुलो थियो कि कस्तो थियो बा?
सानै आफ्नै घरमा भित्र खोलेको।
घरमा थियो? घर चाहिँ टाढे खालको हो कि
टाढै खालको होइन, एकदम ठुलो थियो।
पक्कै घर हो?
पक्काको घर होइन, त्यो काठको माटोहरूले बनाएको।
काठको, काठ र माटो सेन्टर बेरा गरेको थियो?
सिमेन्टहरू के हालेको थिएन।
हालेको थिएन। जस्तो तपाईँलाई थाहा भएको त्यो गाउँ होइन कस्तो खालको थियो, केही याद छ?
हजुर। रोडभन्दा त अलिक धेरै नै भित्रै थियो, रोडभित्र निस्किनु पर्थ्यो रोड चाहिँ, त्योभन्दा त्यो भित्र।
कति टाइम लाग्थ्यो रोड निस्किनुको लागि?
म त्यति धेरै बाहिर त जान्न थिएँ, एक दिन दसैँमा पिङ खेल्न जाने बेला बाहिर निस्केको थिएँ, त्यसैले धेरै धेरै त होइन, ठिकै 1 घन्टा जति जस्तो त्यस्तै त्यसै पर्थ्यो।
1 घन्टा जति?
हजुर।
त्यो रोड आउनुको लागि 1 घन्टा हिँडेर आउनु पर्ने?
हजुर, हिँडेर आउनु पर्ने, अहिले गाडीहरू पनि आउँथ्यो होला टेम्पो।
अलिअलि गाडी पनि आउँथ्यो होला टाइम टाइममा होइन? तपाईँको छेउछाउमा जस्तो चिनिने चिजहरू जस्तो स्कुल भयो, बोर्डिङ भयो, बजारहरू भयो, खोला नाला भयो, त्यस्तो के के थियो, केही याद छ?
खोला नाला चाहिँ हाम्रो जुन म दिदीहरूसँग बसेँ त्यो दिदीहरूको घरभन्दा अलिक माथि नै जाँदा चाहिँ हाम्रो घर आउँथ्यो। यता दिदीले एउटा दिदी सबसेभन्दा ठुलो दिदी हुनुहुन्छ, उहाँको नाम चाहिँ याद भएन, माइली दिदी भनिरहनुहुन्थ्यो। अनि उहाँले चाहिँ बिहे गर्नुभएको थियो, उहाँको घर यतापट्टि अनि हामी चाहिँ अलिक माथिपट्टि थियो। अनि त्यति जाँदाखेरि चाहिँ अब हाम्रो त्यो रोडभन्दा नि अब गाउँभित्रैतिर गल्ली टाइपको जस्तो थियो। अनि त्यो गल्ली टाइपबाट चाहिँ सिधा गएपछि चाहिँ माथि उँभो उँभो लागेपछि चाहिँ हामी मेला लाग्ने ठाउँमा पुग्थ्यौँ कि।
ए, मेला पनि लाग्छ?
मेला पनि लाग्थ्यो।
मेला चाहिँ कस्तो ठाउँमा लाग्छ? बजार एरिया, चौरी एरिया अनि जङ्गल एरिया?
यस्तो जङ्गल टाइपको एरियातिर मेला।
मेला लाग्थ्यो?
हजुर हजुर।
त्यो मेला चाहिँ कस्तो खालको हुन्थ्यो?
त्यो राईहरूको हुन्छ नि उँभौली उधौलीको हो, त्यो बेला चाहिँ लास्टचोटि म एकचोटि बाबाहरूसँग गएको थिएँ, मम्मीहरूसँग दिदीहरूसँग गएको थिएँ।
राईहरू
त्यहाँ उँभौली उधौलीको चाडपर्व थियो त्यहीँ, त्यति हो याद।
ठ्याक्क त्यो चाडपर्व भएको एरियामा त्यसको दायाँ बायाँ केही थाहा छ तपाईँलाई? केही याद छ रोडहरू?
एउटा वरिपरि जङ्गल थियो अनि घर थियो एउटा, अनि त्यहाँ चाहिँ सबैजना नाचिरहेको थिए, बसिरहेको थिए, गाइरहेको थिए, त्यति।
त्यति मात्र याद छ है?
हजुर।
तपाईँले बाटोहरू याद गर्नु भएन होला?
यादै गरेन।
के लाग्छ त्यो झापा भनेर भन्नुहुन्छ, बजार चाहिँ केही याद छैन है?
अह, म कहिले बजारै निस्किनँ अनि।
खोला भन्नुभयो नि, खोला चाहिँ कहाँ भन्नुभयो?
हजुर। खोला चाहिँ हाम्रो घरको तलपट्टि थियो, त्यहाँ रुखहरू चाहिँ टन्नै थियो, त्यसबाट सिधै बग्ने थियो। अनि हामी स्कुल पनि पढ्थ्यौँ, तर स्कुल चाहिँ
स्कुलको नाम याद छ? स्कुल हो कि बोर्डिङ हो?
स्कुल सायद बोर्डिङ हो कि सरकारी, त्यो चाहिँ याद भएन।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
त्यो नर्सरीतिर
नर्सरी भनेपछि त बोर्डिङ होला नि।
होला, थाहा छैन।
कोही साथीहरूको नाम याद छ त्यो बेलाको?
त्यति बेला कोही छैन, साथी पनि थिएन।
कोही जस्तो तपाईँको मम्मीको पनि हुन्छ नि, अब तपाईँको मम्मीलाई त पछि लिएको रहेछ, त्यो सुशीला दिदी, सुशील दादाको मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर। उहाँको मम्मी विदेश जानुभएको थियो। मेरो मम्मी फर्स्टमा चाहिँ मेरो मम्मी र उहाँको मम्मी चाहिँ विदेश जानुभएको रहेछ। अनि त्यति बाबाले मलाई हेरिरहनु भएको थियो। अनि पछि चाहिँ उहाँहरू आइसकेपछि चाहिँ यता बाबा मम्मी बाहिर जानुभयो, अनि म मम्मीसँग बसेँ, अब यता दिदीहरूसँग बसेको थिएँ।
दिदीहरूसँग बस्नुभयो।
उहाँको
पछि मम्मी पनि विदेश जानुभएको थियो?
मम्मीहरू चाहिँ अगाडि विदेश जानुभएको थियो, अनि त्यो स्टेप मम्मी र अनि उहाँ आउनुभएको थियो।
दुइटै सँगैजना आउनुभएको थियो सँगै।
ए दुईजना सँगै गएको कि सँगै फर्किनु भएको?
फर्किनु भएको।
अनि त्यस पछाडि चाहिँ तपाईँहरू त्यस पछाडि कति दिन पछाडि हिँड्नुभयो केही याद छ?
यता छुट्यौँ। त्यस्तो के हिँड्न त गरिनौँ। त्यो पछि चाहिँ मेरो मम्मी र बाबा चाहिँ काम गर्नलाई सहर आउनुभयो। अनि म त्यहीँ बसेँ। अनि स्टेप मम्मीसँग त्यति धेरै मिल्न दिनुहुन्न थियो मेरो मम्मीले, माया त माया गर्नुहुन्थ्यो। अनि त्यसैको दिदीहरूसँग म त भेट्थेँ। अनि अर्को दिन चाहिँ म जलसाहरू दिदीसँगै थिएँ, पढिरहेको थिएँ। अनि पछि मेरो मम्मीले जलसा दिदीसँग कन्ट्याक्ट गर्नुभएछ। अनि बोलाएर आमाको मुख हेर्ने दिन मलाई मेरो छोरीको मुख हेर्न पनि मन लाग्यो, उसलाई पनि मन लाग्यो होला, लिएर आऊ भनेर बाहिर बोलाउनु भएको थियो। अनि म पनि गएँ। अनि दिदीले घरबाट बाहिर होटल मतलब धेरै टाढा बजारतिर बोलाउनु भयो।
घरदेखि बाहिर?
अनि म पनि गएँ। अनि दिदीले लैजानु भयो। अनि त्यहाँ लगेर हामीलाई खानासाना खुवाउनु भयो मम्मीले। अनि दिदी त्यहाँ हुनुहुन्थ्यो। अनि दिदीहरूले चाहिँ मम्मीलाई म लान दिनुभएको थिएन। अनि पछि त्यहाँ हामी बस्यौँ अनि एकछिन खायौँ। अनि दिदी अनि मम्मीले चाहिँ दिदीलाई भुलाएर अनि मलाई जबरजस्ती समातेर तानेर गाडीमा हालेर ल्याइहाल्नु भयो।
तानेर ल्याउनु भयो। भनेपछि कहानी बुझ्दाखेरि दर्शकबिन, उहाँ बुवासँगै हुनुहुन्थ्यो, बुवाको जेठी श्रीमतीको छोरी छोराछोरीहरू सुशील सुशीला भन्ने उहाँको दिदीहरू हुनुहुँदो रहेछ। उहाँले चाहिँ राख्नु भएको रहेछ कान्छी आफ्नो मम्मीसँग छुट्याएर, किनभने अब बुवासँग राख्ने भनेरै सायद त्यो भएको थियो होला उहाँहरूको कुरा। तर अब आमाको मन आफ्नो सन्तान च्यापेर चाहिँ हिँड्नु भएछ त्यहाँबाट। त्यहाँबाट हिँडिसके पछाडि काठमाडौँ आउनुभयो होइन?
त्यसो होइन, म बाबासँगै हुनुहुन्थ्यो मम्मी।
अनि
ए बाबासँगै हुनुहुन्थ्यो, किन थाहा छैन त्यो कारण चाहिँ, तर दिदीहरूलाई चाहिँ आउन दिनुभएको थिएन।
ए मम्मी बाबासँगै हुनुहुन्थ्यो? ए दिदीहरूले चाहिँ आउनु दिनुभएको थिएन, साह्रै माया गर्नुहुँदो रहेछ नि दिदीहरूले।
आउनु अनि उहाँले चाहिँ दिनुभएको थियो। अनि दिदीलाई भुलाएर अनि मेरो मम्मीले चाहिँ गाडीमा हालेर ल्याइहाल्नु भयो। अनि हजुर, अनि इटरी भन्ने चाहिँ अलिक याद छ, इटरीको बिल्डिङ थियो ठुलो, अनि त्यहीँ राख्नुभयो।
भनेपछि दिदीबाट चोरेर लिएर आउनुभएछ नानीलाई।
त्यहाँ राखेपछि बाबासँग नि भेटेँ। अनि त्यहाँ कति दिन बसेँ पनि। अनि मेरो बाबाहरू त्यहाँबाट सर्नु भएर इटरीभन्दा अलिक परैतिर आउनुभयो। अनि त्यहाँ पनि फेरि मेरो बाबाको अर्कै श्रीमती हुनुहुँदो रहेछ।
त्यहाँ पनि अर्को श्रीमती?
हजुर, अर्कै हुनुहुँदो रहेछ। अनि त्यहीँ बस्यौँ पछि। अनि उहाँ अनि मेरो मम्मी बाबा फेरि काम गर्नलाई अन्तैतिर जानुभयो, विदेश जानुभयो कि त्यो मलाई थाहा भएन। अनि उहाँ स्टेप मम्मीले मलाई राख्नुभयो। अनि उहाँले चाहिँ अलिक नराम्रो गर्नुहुन्थ्यो।
स्टेप मम्मी भने भन्।
मलाई अलिक नराम्रै गर्नुहुन्थ्यो। अनि पछि मम्मी बाबाहरू फर्किनु भयो।
त्यहाँ जहाँ राख्नुभयो त्यहाँ अर्को मम्मी हुनुहुन्थ्यो, त्यो मम्मीसँग चाहिँ तपाईँलाई राख्नुभयो।
अनि उहाँहरू चाहिँ बाहिर काम गर्न जानुभएको थियो। अनि
भनेपछि नानीलाई याद हुँदाखेरि अहिले गन्दा गन्दै तिनजना बाबाको तिनजना श्रीमती थाहा भयो होइन?
हजुर, एउटा
एउटा तपाईँको मम्मी, एउटा सुशील दादा र सुशीला दिदीको मम्मी, एउटा अर्को इटरीमा अर्को मम्मी।
को मम्मी अनि अर्को अनि उहाँले
त्यतिखेर चाहिँ तपाईँको मम्मी कहाँ जानुभयो अरे?
मेरो मम्मी र मेरो बाबा चाहिँ काम गर्न निस्किनु भएको थियो, सायद विदेश हो कि क्या मलाई याद छैन, तर काम गर्न ठेकदार गर्नुहुन्थ्यो, दुईजनै सँगै जानुहुन्थ्यो जाँदा गर्ने।
कति दिन सधैँ आउँदै जाँदै गर्नुहुन्थ्यो कि
त्यस्तो होइन, एकैचोटि जाने अनि गएपछि 3-4 धेरै पछि आउनुहुन्थ्यो।
धेरै पछि आउने? ए त्यति बेला चाहिँ तपाईँ अर्को स्टेप ममसँग बस्नुभयो।
बसिरहेँ। अनि त्यहाँ पनि एउटा स्कुलमा भर्ना गर्नुभएको थियो।
उहाँको अनुहार याद छ?
त्यसो त्यहाँ छैन मोटो हुनुहुन्थ्यो। पछि केही थिएन।
त्यहाँ चाहिँ भाइ बहिनीहरू थियो कि थिएन?
पछि उहाँले पनि मेरो बाबालाई छोडेर जानुभयो सबै।
केही थिएन? त्यो स्टेप ममले पनि छोडेर जानुभयो।
त्यो चाहिँ उहाँले चाहिँ छोडेर जानुभयो।
त्यो पछाडि
अनि म मम्मी बाबासँग दुइटै सँगै बस्न थालेँ। अनि मम्मी बाबा सँगसँगै
त्यो सँगै चाहिँ कहाँ बस्नुभयो केही याद छ?
इटरीतिर तिरै हो, तर इटरीतिरको कुन ठाउँ थाहा भएन।
इटरीतिरै बस्नुभयो?
तर हामी सरेर रेन्टमा बस्थ्यौँ नि त, कोठा सरेर गएको थियौँ। त्यतिखेर सायद भुइँचालो पनि गएको थियो होला।
ए 72 साल, भुइँचालो गएको 72 साल हो।
भुइँचालो ठुलो गएको थियो। हामी त्यतिखेर त्यही बिल्डिङमा थियौँ। त्यहाँपछि सरेपछि मम्मी र अनि उहाँहरूसँग बस्न थाल्यौँ। अनि उहाँले चाहिँ बाबालाई ठगेर जानुभएछ, भाग्नुभएछ।
मम्मीले ए त्यो कान्छी ए पैसा ठगेर जानुभयो भनौँ, अनि चोरेर जानुभयो।
अर्को स्टेप जानुभएछ। अनि त्यसपछि मम्मी बाबाले अब मसँग कोसँग राख्ने भनेर थाहा भएन। अनि मम्मी बाबाले मलाई च्यापेर जानुभयो। मम्मी बाबाहरू ठेकदार काम गर्नुहुन्थ्यो। अनि जहाँ जानुहुन्थ्यो ठाउँ चेन्ज गरिरहनु पर्थ्यो घरि कता कता। तर काठमाडौँ चाहिँ पहिलोचोटि चाहिँ मेरो मम्मीसँगै आएको थिएँ। अनि त्यतिखेर
त्यतिखेर बाबा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? बाबा मम्मी एक्लै आउनुभयो लिएर?
बाबा हुनुहुन्थ्यो मेरो। सायद हामी पाहाडमा थियौँ होला। पाहाडमा हुँदाखेरि चाहिँ यता मेरो मम्मीको पढ्ने को हो भान्जा कि जस्तो टाइपको नातागोताको उहाँ हुनुहुन्थ्यो, जुन मेरो स्टेप फादर हुनुहुन्थ्यो। उहाँसँग चाहिँ मेरो बाबाको एकदम मिल्ने थियो। अनि उहाँको बाबा बाबाको मिल्ने साथी हुनुहुन्थ्यो कि, अनि उहाँलाई चाहिँ थाहा थियो सबै कुरा। अनि पछि चाहिँ त्यस्तो त्यस्तो भएर मेरो मम्मी उहाँसँगै आउनुभयो, भागेर आउनुको पहाड, पहाडबाट।
उहाँसँग भागेर आउनुभयो, बाबाको मिल्ने साथीसँग भागेर,
मिल्ने साथी होइन, उहाँको जुन भागेर आउनुभयो उहाँको चाहिँ बाबा,
उहाँको चाहिँ बाबा र मिल्ने साथी, तपाईँको बाबा र उहाँको बाबा।
बाबा मेरो स्टेप फादर, जुन मेरो मम्मी यहाँ काठमाडौँ आउनुभएको थियो स्टेप फादरसँग हो, उहाँको बाबासँग चाहिँ
जे होस्, अब साथी साथी भनेपछि त काकी भन्थ्यो होला, काकीसँग काकीलाई लिएर आयो भनौँ न, आफन्त त्यस्तो खालको टाइपको बुझौँ न, मिलाएर बुझ्नुपर्छ होइन।
आफन्त हो, त्यसो त सम्बन्ध।
त्यस पछाडि मम्मीले जोसँग यहाँ काठमाडौँ भागेर आउनु उहाँसँग बिहा गर्नुभयो।
यहीँ आउनुभयो, यहीँ बस्यौँ। अनि त्यही अब यहाँ बसेपछि यता उहाँको जो दिदी हुनुहुन्थ्यो ठुलो दिदी, अनि उहाँसँग बस्यौँ। अनि त्यहाँपछि यता
उहाँको ठुलो दिदी मतलब तपाईँको ठुलो मम्मी होइन?
मेरो
नाम याद छ उहाँको?
त्यस्तो विधि त याद छैन, याद छैन।
अनुहार याद छ?
उहाँको बुढाको नाम चाहिँ याद छ, दिपक हो। अनि उसको छोरा नि छ इसाक भन्ने, मेरो भाइ छ, अहिले पनि भेट हुन्छ उहाँहरूसँग।
दिपक हो। ए ए अँ इसाकसँग भेट हुन्छ?
इसाक हुन्छ, उहाँहरूको भाइहरूसँग हुन्छ, मेरो स्टेप फादरको भाइहरू।
स्टेप फादरको भाइहरू,
मेरो स्टेप फादरको चाहिँ फादर चाहिँ मेरो बाबाको साथी।
स्टेप फादरको चाहिँ दाजुभाइहरू भेट हुन्छ। अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले यहीँ नारायणटारतिरै हुनुहुन्छ उहाँहरू पनि।
नारायणटारतिर हुनुहुन्छ। उहाँको तपाईँसँग सम्पर्क नम्बर छ?
सम्पर्क त होइन, उहाँहरूसँगै भेटेर मैले बाबासँग कन्ट्याक्ट गर्न पाएको। वा के भन्छ, मेरो मम्मीसँग कन्ट्याक्ट हुनुहुँदो रहेछ। अनि त्यसपछि कन्ट्याक्ट गरेर अनि
ए अहिले गोपाल राईसँग चाहिँ कन्ट्याक्ट छ तपाईँको?
मेरो मैले फोन त गरेको थिएँ, तर एक फर्स्ट टाइम त उठाउनु भयो, अनि सबै कुरा बुझ्नुभयो, बनाइदिन्छु पनि भन्नुभयो। अनि पछि दसैँपछि बनाइदिन्छु भन्नुभयो। तब फोन गर्दा कति फोन गर्नु उठाउनै भएन।
अहिले उठाउनुहुन्न?
अनि पछि त्यही मेरो स्टेप फादरको दाइ भाइहरूसँग मैले सोध्न जाँदाखेरि चाहिँ यस्तो भन्नुभयो अरे, पछि मम्मीसँगै पछि लागेर गएकी थिएँ, अब म केही पनि बनाइदिन्न, जाओस् भन्नुभयो अरे।
त्यो त तपाईँको दोष होइन नि त, तपाईँ त सानो बच्चा हो, बच्चाहरूको त के दोष भयो र होइन?
हजुर। कुरा गर्दाखेरि पनि त्यही भन्नुहुन्छ, त किन गइस्, मैले तँलाई कति खोजेँ, त आइनस्, त आउनै मानिनस् भन्नुहुन्छ। अब मैले बाबा मलाई थाहा थिएन पनि भनेको थिएँ, अनि खोइ कुरै गर्नु।
उहाँले झापा चाहिँ कुन ठाउँ भन्नुभयो?
झापा ठाउँको नामै भन्नु भएन। उहाँले फर्स्टमा चाहिँ चाइना बोर्डरतिर छु भन्नुभएको थियो, माथि पहाड माथि छु, अब तल झर्नुपर्छ झापातिर, झर्दाखेरि समय लाग्छ, त्यसैले पछि बनाइदिन्छु भन्नुभयो।
भन्नु भएन? डिटेल सोध्नु भएन कोसँग हुनुहुन्छ भनेर?
फर्स्टमा फोन गर्दा त एउटा केटीले उठाउनु भएको थियो। अनि मैले सोधेको थिएँ, अनि तपाईँ कहाँ हो अहिले भने तराई भन्नुभयो। अनि फेरि दोस्रोचोटि फोन गर्दा म सबै गएर म यस्तो छु, म बाबालाई खोजिरहेको छु भन्दा हुन्छ उहाँ आउनुहुन्छ अनि फोन गर अरे। अनि फोन गरेँ, अनि बाबा सोद्धाखेरि चाहिँ उता चाइना बोर्डरतिर छु भन्नुभयो कि।
ए त्यसो भन्नुभयो।
अनि मैले चाहिँ झुटो कुरा बोले जस्तो लागेको थियो। अनि त्यसपछि आन्टीलाई फोन दिएँ, आन्टी पनि फोनमा कुरा गर्नुभयो। अनि उहाँले पनि आफ्नै सम्बन्धको बारेमा मात्रै कुरा गर्नु, मेरो केही पनि भन्नु भएन अरे।
आफ्नो सम्बन्ध भन्नाले
मेरो मम्मीसँग मेरो मसँग के भएको, मम्मी यसरी भागेर गएको, ए त्यस्तो भएको भनेर
जस त्यो त स्टोरी तपाईँलाई सुनाउनु भयो होइन?
मलाई होइन त आन्टीलाई भन्नुभयो।
आन्टीलाई सुनाउनु भयो। ए भनेपछि त बाबासँग सम्पर्क भयो, बाबाले फोन नउठाइसके पछाडि यतिखेर यी नानीको बिजोग भएको रहेछ। मम्मी त अब त्यसै पनि कहाँ हुनुहुन्छ थाहा छैन होला होइन? कि थाहा छ मम्मी पनि हुनु?
पहिला चाहिँ कृष्ण मन्दिरमा हुनुहुन्थ्यो, भेट त भएको थियो, तर यतापट्टिको लपडाँडाको कृष्ण मन्दिर, लपडाँडातिर कृष्ण मन्दिर छ अहिले, अनि त्यहाँ तलपट्टि बस्नुहुन्थ्यो।
कृष्ण मन्दिर भन्नाले काठमाडौँ?
यही काठमाडौँ अहिले। अनि अहिले चाहिँ त्यहाँ हुनुहुन्न भन्ने चाहिँ सुनेको छु, त्यहाँ गएको चाहिँ छुइनँ, किनकि मेरो मम्मी मलाई गालीको पिटिहाल्नुहुन्छ। अनि त्यसरी त खै थाहा छैन।
पिट्नुहुन्छ? किन?
अनि त गइस् किन गइस् भन्नुहुन्छ, अनि मैले जन्मदर्ता माग्ने बनाइदिन्न भन्नुहुन्छ।
मम्मीले पनि त्यसो भन्नुहुन्छ?
मम्मीले त्यस्तो भन्नुहुन्छ, अनि देख्नु पाउनु पिटिहाल्नुहुन्छ, अनि जान डर लाग्छ।
हो। अब त अलिक ठुली हुनुभयो नि त, अब त डराउनु पर्दैन
त्यही पनि म यत्रो ठुली हुँदा नि हात लाउनु भएर त म यता आन्टीकोमा फेरि बस्न आएको।
बिचरा। अब के गर्ने बाबा? अब तपाईँ हेर्नु त, तपाईँलाई न बाबाले एक्सेप्ट गर्नुभएछ न मम्मीले एक्सेप्ट गर्नुभएछ। सम्झिँदा घरिघरि त भक्कानिन्छ होइन मन, त्यतिखेर कस्तो एक्लो फिल हुन्छ कि हुँदैन?
हजुर हुन्छ नि।
के हुन्छ त्यो बेला, के सोचाइ आउँछ त्यस्तो बेला?
त्यो त भइहाल्छ नि, आफ्नो मम्मीहरूले त्यस्तो गरेपछि त।
किन आफ्नै जन्म दिने मम्मीले किन त्यसो गर्नुहुन्छ
त्यो त थाहा भएन, अब उहाँसँग सोध्नुपर्छ।
हो?
हजुर
अब भेटेपछि सोध्नुपर्छ ल, हामी गएर सोध्छौँ होइन, तपाईँ पनि सोध्नु।
हस् हजुर हजुर।
के सोध्नुहुन्छ भन्नु त?
अब के सोध्ने नि, अब किन छोड्नु भयो भनेर। अनि राख्न त खोज्या हो, तर आउन मानिन भन्नु हुन्छ होला, तर वास्तवमा कुरा गर्दाखेरि चाहिँ उहाँसँग सुरक्षितै थिइनँ कि, किनकि उहाँ रुममा बस्ने, चुरोट खाने, अनि त्यसपछि त तास खेल्ने, अनि मान्छेहरू धेरै केटाहरू आउने, अनि मलाई अलिक अड लाग्थ्यो नि त।
एहे।
अनि एउटै रुम पनि हुन्थ्यो। अनि मैले मम्मीलाई कतिचोटि भनेँ, त्यो पनि आर्थिक कमजोर पनि थियो मम्मीको, मलाई पढाइसक्नुहुन्न थियो। अनि आन्टीले भन्नुभयो कि म तिमीलाई राखिदिन्छु, पढाउँछु, अनि मम्मीसँग भेट्दै गर्नु, दसैँ तिहारमा जानु, चाडपर्वमा भेट्नु, आफ्नो मम्मी हो जेसुकै भनेर पनि भन्नुभएको थियो। अनि मैले हुन्छ पनि भनेँ, तर मम्मीले मान्नु भएन कि, अनि उल्टै हात लाउनु भयो।
ए मम्मीले ए
अनि त्यो पछि चाहिँ एकदम अनि यता आन्टीले पनि अब तिमी मम्मीसँग त त्यो त भेट्न मन लाग्छ नि।
मनमोह हुँदाखेरि हो,
हजुर, भेट्न मन लाग्छ, त्यस्तो विधि नि रिस केही छैन, अब जस्तै भए मम्मी त हो,
मम्मी त मम्मी हो होइन,
मम्मीको मम्मी हो, बाबा त बाबै हो।
बाबा त बाबा हो, जे गरे पनि आफ्नो आफ्नै हो नि त होइन।
हजुर।
हेर्नुहोस् त कति मजाले यी नानीले भनेको। विशेष गरेर गोपालजी, तपाईँलाई म यही भन्न चाहन्छु, तपाईँको छोरीमा यतिखेर विवेक पसिसकेको छ। उनले आफूले बुझ्ने जान्ने बुझ्ने कुरा गरिसक्नु भएको छ र याद भएको कुराहरू सबै भनिसक्नु भएको छ। कृपया एकपटक तपाईँले यस्तो अन्टसन्ट नभनिकन एउटा नानीलाई दिनुपर्ने अधिकार जुन छ त्यो अनिवार्य दिनुहोला, किनभने यतिखेर उहाँको भविष्य त्यही तपाईँले बनाइदिने कागजमा अड्किएको छ। यी नानी यतिखेर एउटा स्कुलमा पढ्दै हुनुहुँदो रहेछ जहाँ चाहिँ कागजपत्रको आवश्यकता छ। कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सिधा हाम्रो स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गर्नुहोला। यदि हामी खोज्दै आयौँ भने भविष्यमा तपाईँको जुन हुन्छ त्यो आफै मिलाएर बुझ्नुहोला। मिडिया आइपुग्यो तपाईँको घरसम्म भने त्यो अलग प्रकारले आउँछ, तर तपाईँ आफै सम्पर्कमा आउनुभयो, नानीलाई अधिकार दिने कुराहरू जुन पाउनुपर्ने कुराहरू छ त्यो दिनुभयो भने त्यसको लागि हामी एकदम हार्दिक आभार हुनेछौँ। किनभने यी नानीको दोष छैन। तपाईँले आरोप लाउनु भएको रहेछ नानीले छोडेर गयो भनेर, यो सानो नानीको दोष हुँदैन, नानीहरूको बुद्धि नै हुँदैन। उनीहरूलाई त आफ्नो आमा बुवा भए पुग्छ क्या, जोसँग क्लोज हुन्छ उनीहरूलाई छोड्नु चाहँदैन बच्चाहरूले। र त्यही पनि भयो होला सायद। यी नानी अब सुरुमा दिदीहरूसँग हुर्के, पछि मम्मीले लिएर आउनुभयो। अब जानेर हिँडेको त होइन नि त, ऊ नानी त नानी नै थियो नि त, उसको दिमाग थिएन त्यतिखेर। अब जोसँग राख्यो 2-4 दिन भुलाएपछि त भुल्छ सबै कुरा। धन्न यहाँसम्म चाहिँ याद रहेछ, उहाँ झापाको हो अरे, झापाको त्यो स्कुलहरू नाम थाहा नभए पनि त्यो एरियाहरू थाहा रहेछ, बजार मेला उभौली मेलाहरू रहेछ। अनि कता कताबाट कन्ट्याक्ट गरेर आफ्नो बुबासँग पनि बोल्नु भएको रहेछ। पक्कै पनि अब भने तपाईँले यो भिडियो हेरेर पक्कै पनि आफ्नो छोरी, हुन त तपाईँसँग छोराछोरीको ग्यादरिङ रहेछ भन्ने कुरा बुझ्यो, किनभने तपाईँको एउटा मात्र होइन, सुन्दा सुन्दै हामीले नानीसँग बस्दा बस्दै नानीको कुरा सुन्दा सुन्दै तपाईँको 3वटा श्रीमतीको त यहाँ कुरा खुलिसक्यो। जेठीकोबाट पनि कतिजना सन्तान हुन्। अब यी नानीको त आमा माइली रहेछ, इटरीमा पनि रहेछ। सायद यी नानीको मम्मी र त्यो इटरीकोले पनि छोडे पछाडि पक्कै पनि अर्को बिहे गर्नुभयो होला। सायद तपाईँको जीवनमा 4-5वटा महिलाको र सन्तानको त कुरै छोडौँ, दर्जनौँ होला तपाईँको सन्तान। एकजना नहुँदा तपाईँलाई खासै फरक नपर्ला, तर तपाईँले गर्दाखेरि यो नानीको भविष्य खराब हुँदैछ। कृपया तपाईँले सम्पत्ति दिनुहोस् या नदिनुहोस्, तर जुन पाउनुपर्ने अधिकार कागज छ मेन, उसलाई हुर्काउने बढाउने पढाउने अरू नै भेटिन्छन् तपाईँले, तर कागज जुन बाउको नाता छ त्यो चाहिँ अनिवार्य बनाइदिनु होला। त्यो हामी यो मिडियाको तर्फबाट यही आग्रह गर्न चाहन्छौँ र समस्त जति पनि नेपालीहरू हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, गोपाल राईसम्म पुर्याइदिनु होला, त्यो सुशीला दिदी सुशील दादासम्म पुर्याइदिनु होला। यी नानीले यतिखेर खोजिरहनु भएको छ, अब उहाँको बुबाले पुरा डिटेल भन्नुभएको रहेन रहेछ। हामी अब झापा पनि जानेछौँ, उहाँलाई देखाउनेछौँ। उहाँले भनेको खोला छ, मेलाहरू लाग्ने ठाउँ छ, सायद उँधौली उभौली लाग्ने ठाउँहरू छ, त्यस्तो एरियाहरू पनि खोज्नेछौँ। र तपाईँको एरियातिर नानीले भनेको कुरासँग मेल खाने एरियाहरू छ भने भन्नुहोला, हामी नानीलाई त्यहाँ लिएर आउनेछौँ। पक्कै पनि यो नानीलाई सानोमा हुँदा तपाईँहरूले पनि देख्नु भएको होला, गाउँलेले त देख्नु भएको होला, पक्कै पनि तपाईँहरूले देख्नु भएको छ भने यिनै नानी हुन् जो गोपाल राईको चाहिँ छोरी हो, माइली हो, माइलीको हो कि कान्छीको, कुन चाहिँ श्रीमतीको एउटा छोरी चाहिँ हो। अधिकार दिनुपर्छ जस्तो लाग्छ भने कृपया तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला। यी नानीलाई सकेसम्म हामी झापा लिएर त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्नेछौँ। र हामी अन्तिमतिर छौँ नानी होइन। अब तपाईँको मम्मीसँग तपाईँको सम्पर्क होला नहोला, बाबासँग होला नहोला, त्यही पनि एउटा आग्रह हुन्छ नि,
हजुर। हजुर।
केही भन्न चाहनुहुन्छ मम्मी बाबालाई?
त्यस्तो त केही होइन, जस्ट मेरो कागज मात्रै बनाइदिए हुन्छ, म आफै आफै गरेर खान्छु।
आफै गरेर खानु त्यत्रो आँट छ है,
हजुर।
सकिन्छ खानु?
सकिन्छ, किन नसक्नु नि।
के गर्नुहुन्छ?
अब पढेपछि गरेपछि भोलिपर्सि जागिर खान्छु, आफै बस्छु, त्यो केही पनि चाहिँदैन, जस्ट मेरो कागज मात्रै भए हुन्छ।
कागज मात्र बनाइदिनु, जन्मदर्ता अहिले त जन्मदर्ता होला नि त होइन?
त्यही जन्मदर्ता बनाइदिँदा अनि म आफ्नो पढाइ कम्प्लिट गर्छु, पछि गएर नागरिकता बन्छ, आफै गरी खान्छु, पढ्छु पनि राम्रोसँगले।
तर नागरिकता बनाउँदा पनि त बाबा त चाहिन्छ।
हजुर। मेरो जति कागज छ चाहिने त्यो सबै मात्रै बनाइदिए हुन्छ, अरू केही पनि चाहिँदैन।
अरू केही चाहिँदैन, आफै गर्न सक्छु भन्ने हिम्मत छ
त्यो त आफै गरिहाल्छु, मलाई पछि केही चाहिँदैन। बच्चामा त हेर्नु भएन, अब हेर्नुहुन्छ भनेर मलाई केही आश पनि छैन।
बाबा र मम्मीले है। कतै दादा र दिदीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने सुशीला
उहाँहरूले त माया गरेर राख्नु भएको थियो मलाई। अब उहाँहरू के कस्तो हुनुहुन्छ अब आफ्नो परिस्थिति अनुसार हुन्छ। मलाई केही पनि चाहिँदैन, जस म जोसँग छु उहाँले मलाई राम्रो गर्नुभएको छ, उहाँले मेरो मम्मी बाबाभन्दा पनि धेरै माया गर्नुभएको छ। उहाँहरूले जति माया चाहिँ मम्मी बाबाले दिनु भएन त्यही चाहिँ नराम्रो लागिरहेको छ। हजुर।
मन खोलेर नानी रुनु रुनु केही छैन। तपाईँको आँसु कति रोकिरहेको होला, मनमा पीडा कति होला होइन।
होइन, त्यस्तो के पनि होइन, मेरो यो जति कागज छ म त बनाइदिए हुन्छ। उहाँले त जसले मलाई राख्नु भएको छ एकदम माया गरेर राख्नु भएको छ, आफ्नो मम्मी बाबाभन्दा पनि धेरै, अरू केही चाहिएन। म आफै गरी खान्छु, जस्ट मेरो कागज चाहिँ बनाइदिनु पऱ्यो, त्यति हो।
त्यति
हजुर।
पक्कै तपाईँलाई माया गर्ने सुशीला दिदीले त पक्कै पनि अझै पनि याद गर्नुहुन्छ होला। मेरो एउटा बहिनी थियो सानो, मेरो कान्छी आमाले लिएर भाग्नु भन्ने कति कुरा गर्नुहुन्छ होला होइन।
हजुर। हजुर।
भेटे पनि हुन्थ्यो जस्तो सायद हुन्छ होला, उहाँहरूले पनि खोज्दै हुनुहुन्छ होला। केही भन्न चाहनुहुन्छ उहाँलाई?
त्यस्तो त केही पनि भन्न चाहदिनँ, जस्ट मलाई त मेरै एउटै कुरा छ।
सम्झना चाहिँ छ होइन तपाईँको बाल मानस पटलमा त्यो सुशीला दादा, सुशील दादा, सुशीला दिदीको अझै पनि याद रहेछ। कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको यो सानो बहिनीले सम्झिँदो रहेछ, अझै पनि तपाईँहरूको नाम, तपाईँहरूको अनुहार दिमागमा छापिएको रहेछ, तपाईँहरूको त्यो माया अझै पनि यी नानीको मस्तिष्कमा छापिएको रहेछ। कृपया तपाईँले याद गर्दै हुनुहुन्छ भने यो भिडियो म आशा गर्छु तपाईँहरू सामु पुगोस् र तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। बाउले अधिकार नदिए पनि दादाले दिदीले दिँदा पनि हुन्छ यी नानीको लागि, हो कि नभन्नु त?
त्यस्तो केही पनि होइन, मलाई केही पनि चाहिँदैन। मैले भन्न खोजेको चाहिँ
होइन होइन, मतलब कागजपत्र जन्मदर्ताहरू भयो भने त भयो नि त, दादाहरूले पनि त दिनु सक्नुहुन्छ नि त होइन।
कागजबाट जन्मदर्ताहरू चाहिँ दिएँ। हजुर।
ठिक छ, अब हामी अन्तिमतिर छौँ। हाम्रो जति पनि भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईँको पीडाहरू, तपाईँको वेदनाहरू, तपाईँको त्यो बिछोड, त्यो मम्मीसँगको बिछोड, बाबासँगको बिछोड, बाबाको कहानी, तपाईँको कहानी होइन, मम्मीको कहानीहरू सुन्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ। सायद यो भिडियो हेरिसके पछाडि उहाँहरूले यो भिडियो एकपटक त उहाँहरूको पनि आँखा रसाउँछ र सेयर गरिदिनुहुन्छ होला। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो होइन, सक्दोसम्म चाहिँ सेयर गरेर चाहिँ मेरो बाबासँग महत्त्व पुऱ्याइदिनु, यति चाहिँ आग्रह गर्दछु सबैजनालाई, जो जो हेरिरहनु भएको छ दर्शकवृन्दहरू।
हो,